राष्ट्रपति र चितवन 2 मा कांग्रेसले जित्छ, डाशेखर कोइरालाको दाबी। लुम्बिनीको सभा हलमा रामकथा प्रवचन गर्न दिनेमा सहमति। परराष्ट्र मन्त्री पौडेल र सामान्य पावर बीच भेटवार्ता। रवि लामिछाने विरुद्ध अमेरिकामा छन् अझै यी 5 मुद्दा, आखिर के के हुन् ती मुद्दा, यसबारे सम्पूर्ण जानकारी। महाअभियोगबारे नियमावली मस्यौदा समितिमा जुटेन सहमति, छुट्टै मस्यौदा बनाई बैठकमा पेश गरिने प्रचण्डले चाले नयाँ रणनीति। राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच छलफल, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। माओवादी सचिव कार्की भन्छन्, राष्ट्रपति चयन सहमतिमा हुन्छ, गठबन्धन कुनै हालतमा भत्कैदैन। राष्ट्रपतिको ट्याग भिरेर को आउला राष्ट्रपतिमा अगाडि। राष्ट्रपतिको निर्वाचन नजिकैसँगै नजिकै प्रचण्ड र देउबा ओली भए आक्रोशित। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले ओलीबीच चर्काचर्की, के गठबन्धन फुट्ने थालेको हो? प्रचण्ड फेरि निर्णायक शक्ति बन्दै, देउबाले बाटो हेर्दै। डेढ महिना नपुग्दै प्रचण्ड सरकारमा 5 मन्त्रालय रिक्त। डेढ महिना नपुग्दै प्रचण्ड सरकार भत्ताभुङ्ग हुने संकेत। कमजोर संसदले जन्माएका बलिया प्रधानमन्त्रीको कार्यभार रासपालाई रोक्न प्रधानमन्त्रीले नमानेको एमालेको आरोप। नागरिकताको भुमरीमा प्रचण्ड सरकार, नागरिकता निष्क्रिय हुँदा रासपा सरकारबाट बाहिरियो। विधेयकले राप्रपासँग दूरी बढ्ने जोखिम बढ्दै। कहाँ रोकियो राहदानी मुद्दामा रवि लामिछानेको प्रहरी अनुसन्धान। रासपामा रविको आलोचना, आत्मा आलोचना गर्न सबैको माग। र रवि लामिछानेले गरे ऋषि धमलादेखि कान्तिपुर सञ्चालकसम्मको भण्डाफोर। 12 भाइ मध्ये एक जोकर भन्दै ऋषि धमलाको भण्डाफोर। एकाएक ऋषि धमलाबारे सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी। शर्मिला वाइबा र ऋषि धमलाको सम्बन्ध के? पोखरामा यति एयरलाइन्स विमान दुर्घटना। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनाको तथ्य फेला। यस्तो रहेछ कारण, सबैको मुटु हल्लिने। पार्टीको बैठकमा छलफल नभएको विषयमा बोल्न बाध्य बनाउनु न्यायसङ्गत होइन, नेता कार्कीको भनाई। टर्की भूकम्पमा परी मृत्यु हुनेको संख्या 6000 भन्दा बढी, कति घाइते यसबारे सम्पूर्ण जानकारी। टर्कीमा बस्ने नेपालीहरूको गुनासो, भित्र जाउँ डर लाग्छ, बाहिर बसौँ हिमपानी छ। यस्तो छ समस्या टर्कीको, यसबारे पुरै जानकारी, कति घाइते कतिको मृत्यु। सत्ताको साँचो प्रचण्डसँग ओलीलाई आउट गर्दै देउबा भित्राउने संकेत। सरकार नढल्ने माओवादीको बुझाइ, एकीकृत समाजवादी र जसपामाथि भर। राष्ट्रपति पदमा गैर एमालेको खोजी, शेरबहादुर कुँवर हुन सक्ने संकेत। के के भयो प्रचण्ड देउबा र ओलीबीच सहभागी भएको बैठकमा छलफल। काङ्ग्रेस एमालेलाई सन्तुलनमा राखेर जसपा र समाजवादीले सरकारमा ल्याउन दाहालको गृहकार्य सुरु। राष्ट्रपति चयनको पेचिलो राजनीति, भेटिएला ओली प्रचण्डको साझा उम्मेद्वार। को हुन् मधेसमा माओवादीबाट बन्न लागेका मन्त्री? राष्ट्रिय सहमति काङ्ग्रेसको उम्मेद्वारमा हुने हो, एमाले ज्यादा आत्तिएको छ। नागरिकताको भुमरीमा प्रचण्ड सरकार, नागरिकता निष्क्रिय हुँदा रासपा सरकारबाट बाहिरियो। विधेयकले राप्रपासँग दूरी बढ्ने जोखिम। कहाँ रोकियो राहदानी मुद्दामा रवि लामिछानेको प्रहरी अनुसन्धान। रासपामा रविको आलोचना, आत्मआलोचना गर्न माग। प्रचण्डको टाउकोमा आधा दर्जन मन्त्रालयको भारी। जसपा र नेकपा यसलाई फेरि सरकारमा ल्याउने तयारी। नेपाली काङ्ग्रेसले सत्ता नपाएको छटपट्टि डेढ महिनामै देखियो, प्रदीप कुमार गेवालीको आरोप। गिरियाले अल्झाएको राजसभाको राजनीति अझै अन्यल, काङ्ग्रेसले राष्ट्रपतिको लोभ गर्न मिल्दैन, बिजुक्छेको भनाई। सांसद अरुण कुमार चौधरीको रिटमा उच्च अदालतले दिएन अन्तरिम आदेश। र राजसभाका मन्त्रीले छाडेका मन्त्रालयको कार्यभार सबै प्रधानमन्त्रीलाई। सत्ताको छिनाझम्टीले मुलुकमा सङ्कट निम्ताएको कमल थापाको भनाई। सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने काम नगरोस्, एमाले उपाध्यक्ष सुभाष नेमाङ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। काङ्ग्रेस नेतृत्वको पाँच दलीय अघिल्लो गठबन्धन भत्काएर वर्तमान सात दलीय गठबन्धनको सरकार निर्माण गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले फेरि काङ्ग्रेसतिरै ढल्किन लागेको स्पष्ट संकेत देखिन थालेको छ। प्रचण्ड नेतृत्वको सरकार बनेको केही दिनपछिदेखि नै काङ्ग्रेस पनि माओवादीप्रति लचिलो बनेको र माओवादी पनि काङ्ग्रेसप्रति लचिलो बनेको देखिएको छ। प्रतिपक्षी दल भएर पनि प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएर काङ्ग्रेसले माओवादीप्रति लचकता देखाएको हो। विश्वासको मत लिने अघिल्लो दिन देउबा निवास धुम्मराही पुगेका प्रचण्डले देउबालाई राष्ट्रपति सहित काङ्ग्रेसलाई आफू नेतृत्वको सरकारमा ल्याउने वचन दिएका थिए कि जस्तो देखिन्छ। यदि त्यसो हो भने एमाले कार्ड खेलेर अर्थात् एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रधानमन्त्रीले अब एमालेलाई आउट गर्दै काङ्ग्रेसलाई सरकारमा प्रवेश गराए भने त्यसलाई अनौठो नमान्दा हुन्छ, किनभने नेपाली नेताहरूले स्थापित स्थापित गराएकै भाष्य हो। राजनीति भनेको सम्भावनाहरूको खेल हो। यहाँ कोही कसैको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको माग अलाप्नु र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनमा काङ्ग्रेसले उम्मेदवार नदिई माओवादीकी उर्मिला अर्याललाई सर्वसम्मत हुन दिनुले नै यो काङ्ग्रेस माओवादी गठबन्धनको संकेत गरिरहेको छ। त्यसो त नेपाली राजनीतिमा सम्भावनाहरूको खेल खेल्न नेकपा एमाले अध्यक्ष ओली अत्यन्तै खारिएका खेलाडी रहेको घटनाहरूले पुष्टि गरेको छ। चुनाव अघिसम्म स्वतन्त्र उम्मेद्वारहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको उछित्तो काडेका ओलीले 19 सिट रहेको राजसभा सभापति रवि लामिछानेलाई दुलले नुहाइरहेका छन्। एमालेबाट राष्ट्रपति बनाउन र 2.5 वर्षपछि फेरि आफू प्रधानमन्त्री बन्न उनले रविको नागरिकता मुद्दामा के अदालतलाई नै दोषी देखाउन भ्याइसकेका छन्। अघिल्ला घटनाहरूका कारण पनि प्रचण्डले ओलीलाई सहज रूपमा विश्वास गर्न सकिरहेका छैनन्। कतिबेला ओलीले आफूलाई प्रधानमन्त्रीको कुर्सीबाट चिप्ल्याउने हुन् भन्ने डरका कारण काङ्ग्रेसप्रति लचिलो बनेको प्रश्न देखिएको छ। अघिल्लो पटक पनि ओलीले नेकपामा आफूलाई पार्टी वा सरकार मध्ये कुनै एउटा एक्लै चलाउन नदिएर धोका दिएको उनले सायद बिर्सिएका छैनन्। पछि संविधान विघटन गर्ने परिस्थितिमा पुगेपछि प्रचण्डले ओलीको गठबन्धन छोडेर काङ्ग्रेस गठबन्धनमा लागेका थिए। 5 पुस 2077 को प्रतिनिधि सभा विघटनको निर्णयसँगै अलग भएका एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड 10 पुस 2079 नाटकीय रूपमा मिल्न पुगेर सरकार गठन गरेका थिए। त्यो पनि प्रचण्डलाई प्रधानमन्त्री दिन देउबा तयार नभएपछि ओलीलाई साथ लिन पुगेका थिए प्रचण्ड। 2 वर्षसम्म सरकार बाहिर बसेर गलेका ओलीले पनि सत्तामा जान प्रचण्डलाई साथ दिनेको विकल्प रहेन। पाँच दलीय गठबन्धन भत्काएर काङ्ग्रेस समाजवादी लगायतका दलको सेकी झार्नकै लागि प्रचण्डलाई प्रधानमन्त्री मान्न रातारात तयार भएका थिए ओली। फेरि काङ्ग्रेस र माओवादी मिल्ने संकेत देखिएपछि ओलीको होस चेत उड्न थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुखद खबरतर्फ लागौँ। दक्षिण पूर्वी टर्कीमा गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 3700 नागेको छ। रोइटर्सका अनुसार टर्की र सिरियामा गरी हालसम्म 3700 भन्दा बढीको मृत्यु भएको बीबीसीले जनाएको छ। हिजो सोमबार बिहानै दक्षिण पूर्वी टर्कीमा गएको भूकम्पले मध्यपूर्वका चार देश टर्की, सिरिया, लेबनान र इजरायललाई हल्लाएको थियो। लेबनान र इजरायलमा भूकम्पको धक्का महसुस गरे पनि कुनै क्षति हुन पुगेन। भूकम्पको केन्द्रबिन्दु टर्की र नजिकैको सिरियाका क्षेत्रमा सबैभन्दा बढी विनाश भएको छ। भूकम्प गएको केही समयपछि परकम्पहरूका बीच केही घण्टापछि 7.6 रेक्टर स्केलको भूकम्प पनि गएको थियो। टर्कीमा हालसम्म 2300 जनाको ज्यान गएको छ, 11,000 घाइते भएको खबर छ भने सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। यता सिरियामा 1444 जनाको मृत्यु भएको छ भने 2000 भन्दा बढी घाइते भएका छन्। अझै हजारौंको संख्यामा बेपत्ता रहेको बीबीसीले उल्लेख गरिएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आइसकेपछि मात्रै प्रहरीले रवि लामिछाने विरुद्ध थप अनुसन्धान अगाडि बढाउने बारे निर्णय लिने भएको छ। नागरिकताको मुद्दामा सर्वोच्च अदालतबाट दोषी ठहर भएसँगै राहदानी दुरुपयोग र कृत्यको कसुरमा लामिछाने विरुद्ध प्रहरीलाई अनुसन्धान सुरु गर्ने बाटो खुलेको हो। सर्वोच्चको फैसलासँगै रवि लामिछानेले सांसद र गृहमन्त्रीबाट हटिसकेका छन्। पुनः नागरिकता लिएर उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनेका छन्। नागरिकतामा दोषी ठहर भए पनि उनी पुनः सरकारमा फर्किन चाहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलेकै जिम्मेवारीमा फर्काउन अस्वीकार गरेपछि उनको पार्टीले आइतबार सरकार छाडेको थियो। माघ 13 गते कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रधान न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डा आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले लामिछाने विरुद्ध फैसला गरेको हो। नागरिकताको कसुरमा उनी दोषी ठहर भए पनि अन्य कसुरमा भने अनुसन्धान तथा कारबाही भएको छैन। यसअघि लामिछाने नै गृहमन्त्री भएपछि उनीमाथिको अनुसन्धान रोकिएको थियो। पछि सर्वोच्च अदालतमा मुद्दा परेर सुनाइ हुँदा सक्कल फाइल झिकाइएपछि प्रहरीले अनुसन्धान रोकेर फाइल सर्वोच्च अदालत पठाएको छ। प्रहरीले अनुसन्धान गरिरहेको मुद्दाको फाइल नै अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा छ। प्रहरीले सर्वोच्चबाट फाइल फिर्ता मागेको छैन। माग नगरेकाले सर्वोच्च अदालतले पनि फैसला तयार भएपछि मात्रै फिर्ता गर्ने भएको छ। फैसलाको पूर्णपाठ तयार भइसकेको छैन। फैसला लेख्ने काम क्रममा आवश्यक पर्न पनि सक्छ। प्रहरीले आवश्यक भनेर फिर्ता मागेको अवस्थामा कसरी पठाउन सकिन्छ भनेर छलफल हुन्छ। कागजात प्रमाणित प्रतिलिपि राखेर पठाउन पनि सकिन्छ, तर अहिले त्यस्तो जानकारीमा छैन, सर्वोच्च अदालतका प्रवक्ता विमल प्रसाद पौडेलले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालयौन दुराचारको मुद्दामा नवलपुर अदालतको फैसलापछि तनहुँ कारागारको थुनामा रहेका नायक पूर्णविक्रम पलशाहलाई अदालतमा उपस्थित गराउन उच्च अदालतले आदेश दिएको छ। नाबालिकालाई यौन दुराचार गरेको अभियोगमा नवलपुर जिल्ला अदालतले शाहलाई 2 वर्ष 6 महिना कैद र 10 लाख क्षतिपूर्तिको फैसला सुनाएकोमा उच्च अदालत पोखराले शाहलाई 15 दिनभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको हो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय र शाह पक्षले उच्च अदालतमा पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालत पोखराका कामु मुख्य न्यायाधीश डिलीराज आचार्य र न्यायाधीश ऋषि राज भण्डारीको संयुक्त इजलासले दुवै पक्षलाई झिकाउने आदेश दिएको शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ अदालतमा परेको मुद्दामा शाहले सफाई पाइसकेका छन्। नवलपुर अदालतको फैसला भुक्तानका लागि शाह यतिबेला तनहुँ कारागारमा छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बनेको नयाँ सरकार 1.5 महिना नपुग्दै अस्थिरतातर्फ धकेलिएको छ। पुस 10 गते प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेर सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 42 दिनमै सरकारबाट बाहिरिएपछि सरकार अनौलमा परेको छ। रासपा बाहिरिएसँगै प्रचण्ड नेतृत्वको सरकार 1.5 महिना नपुग्दै अस्थिरतातर्फ धकेलिएको हो। रासपाले 4 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा 20 सिट जितेको थियो। त्यसपछि नयाँ सरकार गठन हुँदा सत्ता गठबन्धनबीच रासपालाई 3 मन्त्रालय दिने सहमति भयो। उक्त सहमतिपछि गृह मन्त्रालय सहित रासपा सरकारमा सहभागी भएको थियो। नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा पार्टी सभापति लामिछानेको सांसद पद खारेज गरेको थियो। उक्त पद खारेज भएपछि गृहमन्त्री र पार्टी सभापति पद पनि गुम्यो। लगत्तै 15 माघमा उनले पुनः नेपालको नागरिकता प्राप्त गरे। नागरिकता पुनः प्राप्त गरेपछि पनि उनले आफूलाई पुनः गैर सांसदको रूपमा गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक आग्रह गरे। प्रधानमन्त्री प्रचण्डले भने रविको आग्रहलाई बेवास्ता गरेपछि आइतबार रासपा सरकारबाट बाहिरिएको हो। यद्यपि रासपाले सरकारलाई दिएको समर्थन भने कायमी राखेको छ। रविले पत्रकार सम्मेलनमा समर्थन कायमी रहे पनि विपक्षमा बस्ने बताएका हुन्। समर्थन फिर्ता लिनासाथ सरकार ढल्ला संविधानको एउटा धारा आकर्षित हुन्छ। हामी अस्थिरताको कारक होइनौँ, अस्थिरताको कारक बन्न नचाहेकाले समर्थन दिइरहेका छौँ। राष्ट्रपतिको चुनावमा कुनै निर्णयमा पुगेका छैनौँ, लामिछानेले भने। रासपा सरकारबाट बाहिरिएसँगै प्रचण्ड सरकारको भविष्यमाथि नै प्रश्न खडा गरेको छ। अर्कोतर्फ पछिल्लो समय प्रचण्डलाई प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेको अर्थात् सरकारमा सहभागी दलमध्ये सबैभन्दा ठूलो दल नेकपा एमाले नै प्रचण्डसँग रुष्ट बनेको छ।
पुस 10 गते भएको सहमतिबाट प्रधानमन्त्री प्रचण्ड पछाडि हटेपछि नेकपा एमाले आक्रोश भएको हो। त्यसकारण प्रचण्ड सरकारको भविष्यमाथि नै प्रश्न खडा हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माघ 1 गते पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N NNC NTR विमान दुर्घटनाको प्रारम्भिक कारणमा पखेटामा समस्या आएको देखिएको छ। मंगलबारको गोरखापत्र दैनिकमा मिनराज भण्डारी समाचार लेख्छन्, दुर्घटना भएको विमानको ब्ल्याक बक्समा रहेको उडान तथ्याङ्क फ्लाइट डाटा विश्लेषणको प्रारम्भिक नतिजा अनुसार दुवै इन्जिनका पखेटामा समस्या आएको पाइएको हो, तर यो मानवीय वा प्राविधिक के कारणले हो भन्ने निष्कर्ष भने अझै पत्ता लागेको छैन। दुर्घटना जाँच आयोग 2079 का सदस्य सचिव बुद्धिसागर लामिछानेले जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलर ब्लेडहरू फेदर छड्के नभई सिधा अवस्थामै रहेको देखिएको बताइएको छ। इन्जिनका प्रोपेलरहरू फेदर हुनु भनेको इन्जिनमा पावर कम हुनु हो। यस्तो अवस्थामा इन्जिनले पावर दिए पनि जहाज अगाडि बढ्ने वा तलमाथि नहुने अवस्था बुझिन्छ। दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गए? यस्तो अवस्थामा पाइलटले पावर नदिएको हो वा इन्जिन बिग्रिएर समस्या आएको थियो भन्ने बारे प्राविधिक र मानवीय पक्षबारे हुने थप अनुसन्धानबाट प्रष्ट हुने उनले बताए। जाँचबुझ समितिका सदस्य एकराजङ थापाका अनुसार दुर्घटनाका कारण जहाजको इन्जिनमा समस्या र मानवीय त्रुटि मध्ये यही नै प्रमुख कारण हो भन्ने बारे यकिन भइ नसकेको बताएका छन्। दायाँ इन्जिनमा 6वटा र बायाँ इन्जिनमा 6वटा प्रोपेलर ब्लेड हुन्छन्, जुन फेदर गएको देखिन्छ। हालसम्मको अनुसन्धानमा इन्जिनमा समस्या देखिएको होइन, पंखाको एङ्गल नमिलेको देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। दाङमा प्रहरीले कुटपिट गरेर पत्नीको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाको लुङ्ग्री गाउँपालिका 6 गोमचाल बस्ने 49 वर्षीय कीर्तिमान बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको हो। घोराई उपमहानगरपालिका 19 मलार 2 खोली खोलामा आइतबार राति आफ्नी 44 वर्षीय पत्नी गोबिना बुढाथोकीलाई कुटपिट गरी हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिप्रका दाङका प्रवक्ता एवं डीएसपी राजकुमार गौतमले जानकारी दिए। उनका अनुसार कुटपिटबाट हत्या गरेपछि कीर्तिमानले मुटु रोगका कारण बाटैमा मृत्यु भएको भनेर प्रहरीलाई झुक्क्याउने प्रयास गरेका थिए। उनका अनुसार सोमबार बिहान पत्नी गोबिनाको मुटु 81 दुखेर बिरामी भई उपचारका लागि दाङको घोराई ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको भनी कीर्तिमानले प्रहरी चौकी 2 खोलीमा झुटो विवरण दिएका थिए। प्रहरीले खबर पाउन साथ तत्काल परिचालन भएर प्रहरी अधिकृत सहितको टोलीले शवको अवस्था, घटनास्थलको प्रकृति लगायत विभिन्न पक्षहरूको अध्ययन गर्दा शङ्कास्पद देखेपछि कीर्तिमानलाई पक्राउ गरेको जानकारी दिएका छन्। कीर्तिमानलाई पक्राउ गरी सोधपुछ गर्दा राति कुटपिट गरी हत्या गरेको पाइएपछि दाङ जिल्ला अदालतबाट म्याद थपेर